एक्सपर्ट मेकानिकलाई तपाईँले चाहिँ ग्यारेजमा मोटरसाइकल लिएर जानुभयो भने उसले किक हानेर स्टार्ट गर्ने बित्तिकै ढुवा पारेपछि बनिन्छ कि बन्दैन? डाक्टर पनि त सेम हो। तपाईँको गालाको रङ, तपाईँको आँखाको रङ, तपाईँको ओठको रङ हैन बाट यो मान्छेलाई के छ, तपाईँको हेराइबाट यो कस्तो खालको मनोविज्ञान भएको मान्छे हो भन्ने कुरा थाहा हुन्छ। किन भन्दा यही हुन्छ, दिनमै तपाईँको 100 150 जना मान्छेको नाडी साँती राखेको हुन्छ भने एउटा मान्छेले 5 वर्षमा त्यो एक्सपोर्ट हुन सक्दैन, मजाले सक्छ। सुरुमै थाहा हुन्छ, तपाईँले सिम्टम्स भन्ने बित्तिकै तपाईँको रोग के हो भन्ने कुरा थाहा हुन्छ। तपाईँलाई सुरुमै उसले औषधि दिएर पठाउन सक्छ, डायग्नोसिस गर्नु पर्दैन, एकछिन हेरौँ, भएन भने एक महिनापछि गरौँ हैन। तर यो अवस्था छैन, किन भन्दा बिरामीलाई त गराउनै पर्छ, मेसिनमा छिराइन हाल्छ, नत्र भने डक्टरलाई दोष दिने हाम्रो चलन हैन, यो चलन है। ओके, अब अर्को अहिले जुन कलेजोको कुरा हुन्छ, हामी फेरि डाक्टर साहब कहाँ गयो, अब यता फेरि कलेजोतिर आउँ। अब अहिले कलेजो किन विषादी छ त भन्दा डेरी आइटम र मिट आइटमको कन्ज्युमिङ बढी, हामी मासु र दुधको आइटम खाइरहेछौँ। दुध भनेको चाहिँ हाम्रो हजुरआमा जस्तै छुची टाइपको भएको हुन पर्ने रहेछ हैन। बाक्लो तर चाहिँ घिउ बनाउनको लागि, दही बनाउनको लागि हाल्नुहुन्थ्यो हो, पातलो चाहिँ बुहारीहरूलाई दिनुहुन्थ्यो। बुहारीहरूको कम्प्लेन के हुन्थ्यो थाहा छ? हाम्रै सासू यति छुची छिन्, तर जति सबै ठेगाना लगाएर हाल्छिन्, पातलो त्यसमा पानी थपेर दुध दिन्छन्, 1 into 3 रहेछ दुध खाने। त्यसमा भएको क्यासिन भन्ने प्रोटिन डाइजेस्ट गर्नको लागि, कि त त्यो खाएपछि अब अझै सहरको मान्छे त अझै कन्फ्युजन, कि त त्यो खाएपछि 5 किलोमिटर तल खोलामा गएर चाहिँ डाले घाँस काटेर उकालोमा स्वाँ स्वाँ गर्दै निस्किनु पर्यो, बल्ल त्यो दुधको क्यासिन भन्ने प्रोटिन डाइजेस्ट हुन्छ। अब दुध खाएर थ्याचक्क बस्यो भने अब कलेजमा बोसो बल्छ। खाना जान्यौँ तर पचाउन जान्यौँ है। तपाईँको फिजिकल वर्क र तपाईँको स्टामिना अनुसार तपाईँको भातमा थाल, तपाईँको थालमा चाहिँ त्यो किसिमको खाना हुनुपर्छ। यो कुरा डक्टरहरूले दिन भ्याउनुहुन्न, किन भन्दा बिरामी नै हेर्न भ्याउनु भएको छैन, अब यो कुरा कहाँ दिन भ्याउनुहुन्छ हैन? यो कुरा हामी नै दिन भ्याउनु निमित्त गर्छ भनेको अहिले मान्छेलाई कब्जेत छ, अलमोस्ट मानिसहरूलाई कब्जेत छ। मेरो हाम्रो एकजना कम्पनीमा हुनुहुन्छ आयुर्वेदिक डक्टर वैद्य हुनुहुन्छ, जसको नाम हो भीम विकर। विप्लव सर, यो नेपालीहरूलाई अरू केही गर्नु पर्दैन, यो कब्जेत, ग्यास्ट्रिक र पाठेघरको मात्रै केस हेरौँ हामीले भन्नुहुन्छ उहाँले। यति हेरे पुग्छ हामीलाई, अरू केही गर्नै पर्दैन, यही प्रडक्टमा मात्रै के फोकस गरौँ भन्नुहुन्छ। न त्यति मात्रै गरेर नै हुन्न होइन भन्छु मैले चाहिँ। उहाँले त्यो भन्नुहुन्छ भने अलमोस्ट नेपालीको प्रब्लम पेटमा छ। अनि भन्छ नि नेपालीलाई त ग्यास्ट्रिक त भइहाल्छ यार भन्छ कि, किन हुन्छ थाहा छ? बिहान उठ्ने बित्तिकै खाली पेटमा दुध हालेको चिया, संस्कारको रूपमा के खाइरहेछौँ हामी? चिया। यस्तै प्रोग्राममा गयो भने हाम्रोले मात्रै होला यस्तो रोजली दिने, अरूले चाहिँ यहाँ त दुध हालेको चिया र अनि त्यो होइन जङ्क फुड आइसक्यो, बिस्कुट आइसक्यो होइन, दुध हालेको चिया खाली पेटमा। कुनै पनि चिया आइटम, चाहे त्यो ग्रिन टी होस्, चाहे त्यो रोजेली चिया होस्, चाहे त्यो तुलसी चिया होस्, चाहे त्यो लेमन ग्रास चिया होस्, खाली पेट राम्रो होइन। हामी त खाली पेट खाइरहेछौँ। हो। अनि कलेजोमा फ्याट हुनुको कारण एउटा चिनीको चिया, दुधको तेल अनि दुधको कफी, त्यसपछि गएर चाहिँ डेरी आइटम। अनि इन्डियन आयुर्वेदिक डक्टरहरूले त अहिले युट्युबहरूबाट, फेसबुक रिल्सबाट के भन्नुहुन्छ भन्दा, होइन रिलबाट चाहिँ के भन्नुहुन्छ भने चाहिँ यदि कसैलाई मार्न छ भने दिनदिनै पनिर खुलाउनुहोस् भन्नुहुन्छ। अब यो कलेजोको किन बिग्रेको छ भन्दा अर्को चाहिँ खानाको कम्पोजिसन नमिलेर, लोकल कुखुराको मासुभित्र ज्यान जान्छ। किन? हाई प्रोटिनको कन्टेन्टको कारणले गर्दा। जस्तो यो घरमा, यो कोठाभित्र चाहिँ 1000 वाट भोल्टको करेन्ट बगिरहेछ भने 100 वाटको बल्ब राख्यो भने के हुन्छ? पड्किन्छ। भने च्याउ पनि हाई प्रोटिन कन्टेन्ट हो, मासु पनि हाई प्रोटिन कन्टेन्ट हो। त्यो दुइटै एकैचोटि पऱ्यो भने किडनी र लिभरले कामै गर्दैन, सरेन्डर गरिदिन्छ, सक्दैन उसले छान्नु।
खाना। अनि के अरे पनिर भनेको के हो? बटर। पनिर केबाट बन्छ? बटर, दुधबाट हो। अब त्यो दुधलाई, बटरलाई, हजुरको दुधबाट बनेको चिजलाई दही बाहेक हैन, दही बाहेक तपाईँको दही र घिउ बाहेक अरू कुनै पनि चिजमा नुन पर्यो भने त्यो फाट्छ, अब त्यो बिग्रियो। त्यस कारणले गर्दा त्यो पनिरले चाहिँ हामीलाई के गर्ने हो त? असर। कहाँ जान्छ? ब्युटी पार्लरमा, ह्यान्डसम पार्लर, ब्युटी पार्लरमा मान्छे धाउँछ। जति यहाँ लगाए पनि हैन, यसो गरेर उफ्रियो भने बगेपछि फेरि देखिन्छ। यदि गाला चम्काउन छ भने पहिला पेट ठिक गर्नु पर्यो। गालामा अलिकति चामिङ लिन छ भने चाहिँ तपाईँको पेट ठिक गर्नुहोस्। पेट ठिक गरेपछि यो आफै चम्किन्छ, यसलाई केही चाहिँदैन। यसले पेटको ब्यालेन्स, आन्द्रालाई ब्यालेन्स गर्ने भयो, रक्तचापलाई नियन्त्रण गर्छ। यसले रक्तचापलाई किन नियन्त्रण गर्छ भने यदि तपाईँको सिस्टम इरोरको कारणले हो भने पनि यसले, यदि कलेजोमा विषादीको कारणले हो भने यसले विषादीलाई फाल्न मद्दत गर्छ। यदि किडनीमा विषादी भएर किडनी कमजोर भएछ भने त्यहाँको विषादी फाल्ने भयो। यदि नसामा चाहिँ बोसो पलाएको छ भने त्यसलाई काट्नलाई मद्दत गर्ने भयो। र यसले तपाईँको यो र तपाईँले खाएको डाक्टरको औषधिसँगै 6 देखि 7 महिनासम्म यसलाई रेगुलरली खानुभयो र लाइफस्टाइल चेन्ज गर्नुभयो भने तपाईँको प्रेसर जरैदेखि निको हुन्छ। That's my guarantee. लाखौँ मान्छेको प्रेसरको औषधि छुटाइदिएको छु, तर कन्सल्टसँग फेरि है, फेरि कन्सल्ट चाहिँ गर्नु पर्यो फेरि पनि। ओके, त्यसपछि गएर दिमागलाई शान्ति बनाउँछ।